मै छु है, तर अहिले चाहिँ म ह्याप्पी ह्याप्पी छुइनँ है, तर तपाईँहरूको लागि चाहिँ ह्याप्पी ह्याप्पी नै छु। तर आज चाहिँ किन ह्याप्पी ह्याप्पी छुइनँ भन्दा चाहिँ मैले है अब जुठो बारिरहेको छु नि त। अब जुठो बार्दा त है एउटा दुःखको कुरा हो होइन। र आज चाहिँ म तपाईँहरूसँग बात मार्दै नै फलफुल खानु पर्यो भनेर, अब खाना त खानु मिलेन है, खाना चाहिँ खान्छु तर एक टाइम खान्छु है, बेलुका खान्छु। अहिले चाहिँ यस्तै फलफुलहरू खान्छु है। र कति खानाको मात्रै ल्याउनु है, यहाँनिर अब केरा छ है, एप्पल छ, अन्त काँक्रा है, अन्त यो के अरे एप्पल, यो नरिवल है, अन्त यहाँ आलु पनि छ गाइस है। र यसरी म चाहिँ बिहान है यसरी फ्रुट्सहरू खाएर ड्युटी जान्छु, किनभने अब ड्युटीले गर्दाखेरि अब त्यहाँनिरै गएर म बस्नु पनि अलिक मिलेन है, किन भन्दाखेरि अब त्यस्तै अब कतिवटा कारणहरू छ है, अब पछि पछि बताउँदै जाउँला है। तर आफ्नो धर्म आफै निभाउनुपर्छ, कसैको लागि गरेको होइन, मेरो आफ्नोको लागि गरेको हो। जसले पनि बार्छ, जे पनि गर्छ, आफ्नो आफ्नोको लागि गरेको हुन्छ है, आफ्नै लागि भन्छ नि त खास चाहिँ, अन्त अरूको लागि बारेको होइन, आफ्नै लागि बारेको हो। र एउटा धर्म पनि हो है। र यसो जुठो पर्दाखेरि र म चाहिँ तपाईँहरूसँग बात मार्दै नै यो खानु पर्यो भनेर बिहान चाहिँ यसरी फ्रुट्सहरू के केहरू खाएर जान्छु है। अन्त 12 बजी आउँछु, फ्रुट्सहरू खान्छु। अब अरूले छुको पनि खानु हुँदैन अरे, अब नुन खानेले त मलाई छुनु पनि हुँदैन भन्दो रहेछ है। र म अलग अलगै हुन्छु, मेरो कोठा म अलगै नै हुन्छु है। अब अरूको पनि खानेकुराहरू म छुइदिँदिनँ र मेरो पनि छुइदिँदैन है। अन्त म आफै पकाउँछु, आफै खान्छु, त्यस्तो हो। र अब त्यस्तो एउटा है, अब हिन्दू धर्ममा आफ्नो आफ्नो तरिका हुन्छ होइन, अब बार्ने के गर्ने। र मैले चाहिँ यो अब फ्रुट्स खाँदैछु है। र तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ र लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। म त तर नुन नखाएको 3-4 दिन भइसक्यो कि, अन्त त्यसले गर्दा हुइँ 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 हुन्छ हो। अब ड्युटी नजानु पनि कतिवटा कुरो रेजिस्ट्रेसनहरू गर्नुपर्ने हुन्छ, कतिवटा के केहरू हुन्छ, त्यसले गर्दा अब जानैपर्छ एकछिन भए पनि है। अन्त एकछिन एकछिन भए पनि जाँदैछु। आज त एकजना नयाँ नानीको है रेजिस्ट्रेसन पनि गर्नु जानुपर्छ। त्यसले गर्दाखेरि सायद अब यो भिडियो म गरिराखेको कारण चाहिँ अब कोही बेला मैले गर्नु पाउँदिनँ नि त। मैले सिलगढी जाँदातिर पनि एउटा भिडियोहरू बनाइरहेको छु, अपलोड गर्नु चाहिँ भ्याएको छुइनँ है। अब कुन दिन अपलोड गर्ने छु त्योहरू पनि मैले अब कोही बेला भ्याएको बेलामा भिडियोहरू बनाइराख्छु। र यसरी अब भिडियो कन्टेन्ट है मैले नपाउँदा र कोही बेला यस्तै अब बिजी हुँदाखेरि चाहिँ त्यो भिडियोहरू म अपलोड गर्ने गर्छु है। र लु मैले लिएँ ल, एप्पलबाटै स्टार्ट गरेँ। लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै हेर्नुहोस् ल, खाएँ हेर्नुहोस् ल भन्दा बानी भएछ। अब शरीरको लागि फ्रुट्स त राम्रो हो भन्छ नि है, तर नुन नखाँदा चाहिँ साह्रो पर्दो रहेछ। गरम चाहिँ गरम छ हो, त्यसले गर्दा फ्रुट्सले चाहिँ सुट गर्छ होला। र पनि घर अस्ति त मलाई डेली नुहाउँदा त ज्वरो पनि आयो। मम्मीले भन्नुभयो आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु, तिलजाउ पानीले हल्का उयो गर्नु भन्नुभयो। अन्त तिलजाउले पनि गरेँ है ज्वरो आउँदा चाहिँ। अहिले चाहिँ अलिक ठिक छ। उही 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 त्यो पिङ खेलेको टाइपको चाहिँ भइरहँदो रहेछ। गरममा चाहिँ यसरी फ्रुट्सहरू खानु मिठो हुन्छ है। मैले तपाईँहरूलाई भन्नै बिर्सेछु, मैले यहाँनिर ब्ल्याक टी पनि लिएको छु है, किनभने अड्किन्छ नि त, ब्ल्याक टी खानु पर्यो भनेर। खानु त हातले मजा आउँछ है, तर अहिले के केहरू मिलाउँदा ओर्दा हात धुनु फेरि तल कहिलेको जाइरहनु भनेर चाहिँ यो काँटाकै सहायताले खाँदैछु।
सानो सानो काटेर सट सट हाल्नुपर्छ हौ। अन्त म आज गएर है त्यो नयाँ नानीको रेजिस्ट्रेसन पनि गर्नेछु र मौका पायो भने भिडियो पनि बनाउने छु। अब यो अगाडि हुन्छ कि त्यो अगाडि हुन्छ मलाई थाहा छैन है, कुन चाहिँ चाहिँ अगाडि हुन्छ है, कुन चाहिँ अब भिडियो उयो हुन्छ। सिलगढीको गरौँ हालौँ भनेको थिएँ, फेरि सिलगढीको म डक्टर जचाउनु जाँदा अब डक्टर जचाउनु भन्दा पनि रिपोर्ट त्यो पनि देखाउनु र गएको बेलामा मेरो आमाको बहिनीहरू पनि छ, सिधै सिधै भेटेर पनि आउने भनेर भेटेर पनि आएको है। त्योहरू पनि मैले अपलोड गर्नै छ अब क्या। अन्त भिडियोहरू अब कुन अपलोड हुन्छ त्यो थाहा छैन। बस्दा बस्दा यस्तो हुँदैन कि, जुठो बार्दा चाहिँ साह्रो पर्दछ। फेरि हामी त्यो लिम्बूहरू चाहिँ बेसी बार्नु पर्दैन थियो नि त, त्यसले गर्दाखेरि साह्रो पर्दछ। बेसी खानुमा है डर उसरी जस्तो ज्वरोबाट जाति भएको। बारेको छु। फेरि यहाँ तल हाम्रो गाउँमा गोली हुँदैछ है, अन्त त्यहाँको कमिटीको भाइहरूले चिठी काटी पनि रहेछ आइदिनु होला भनेर है। जाउँ कि नजाउँ यस्तो भइरहेछु, किनभने आफू बारिरहेछु, हुइँ हुइँ भइरहेछ है। नजानु पनि बिचराहरूले एउटा इज्जत गरेर है बोलाइरहेको जग्गा, जानु पनि आफू हुइँ भइरहेछु है। हेर्छु जहाँ मान सम्मान दिन्छ त्यहाँ त पुग्नु नै भन्छ है। त्यसले गर्दाखेरि जसले इज्जत दिन्छ त्यहाँ त जानैपर्छ नि त। जहाँ इज्जत हुँदैन, जहाँ भ्यालु हुँदैन त्यहाँ नजानु भन्छ नि त होइन। र इज्जत दिएको जग्गामा जानु पनि भन्छ, सायद जान्छु पनि होला फ्रुट्सहरू खाएर है। बेलुका चाहिँ एक छाक भात खान्छु होइन दुधसँग, बेसी पनि खानु सक्दिनँ यस्तो। अब मैले छोएको अरूले पनि खाँदैन हो, आफै खानुपर्छ। गरममा चाहिँ यसरी फ्रुट्सहरू मिठो हुन्छ है, ठन्डा भए त साह्रो पर्थ्यो। नुहाएकोले गर्दा कपाल पनि झिक्रिक्कै भइरहेछ हो, नुहाउनु पर्दछ डेली, डेली नुहाउँदा त झिक्रिक्क हुन्छ कपालहरू पनि। र त है लामो पनि म राख्नु चाहदिनँ, किनभने बेसी लामो पनि है अब यो फ्रुट्सै खाएको त के देखाइरहनु है। र हजुरहरूको पनि कतिवटा भिडियोहरू म यसरी बस्छु नि त, अहिले त एकदम फुर्सदै छु है, सबैको हेर्दैछु पालैपिलो है। अब कतिको अहिले नै कमेन्टहरू छोड्नु सकेको छुइनँ होला, किनभने अब कसैले आधी घन्टाको हालेको हुन्छ, कसैले 45 मिनटको, कसैले 40 मिनटको है, कसैले 15 मिनट। अब मेरैमा त होला अलिक कम्ती भनेको जस्तो लाग्छ क्या अब।
किनभने मैले हेर्दै जाँदा लामो लामो लाग्छ है, कति कतिको चाहिँ छोटो पनि हुन्छ, कसैको लामो हुन्छ। मलाई चाहिँ फेरि फुल वाचै गर्नु मनपर्छ, किन भन्दाखेरि के छ होला यो पछि के होला यस्तो भन्नु मनपर्छ नि त। अन्त सबैको नै हेरिदिने नै गर्छु है। र ढिलो पनि हुनसक्छ, अब सबैको हेर्दा कोही बेला ब्याट्री खतम हुन्छ है, कोही बेला अब टाइमै त्यस्तै हुन्छ र सबैको नै पालाइपिलो गर्दै हेर्दै नै छु। त्यसमा मन नदुखाइदिनु होला कसैको अहिले कमेन्ट गएको छैन भने। तर तपाईँहरूको भिडियोतिर कमेन्ट हेर्नुहोस् है, मैले भिडियो कमेन्ट गरेकै हुन्छु, म वाच गरिसकेरै गर्छु है। कति चाहिँ अब यस्तो हुन्छ कि अब कतिको चाहिँ भिडियो मैले यसरी हेर्छु नि है, हेरेर अब आफ्नो काम हुन्छ है, कोही बेला कोही बेला के अब लेख्ने पर्ने हुन्छ, मेरो जना पुरा माइन्डकै छ काम है। र म लेख्दै नै चाहिँ अन राख्छु, अन्त लेख्दै बस्छु है, सुन्छु कानले चाहिँ, अन्त हेर्दैछु है भनेर पनि लेख्छु है। कोही बेला अब म्यास भरे सबै सकिसक्छ, कमेन्ट गर्ने बिर्सिन्छु, कतिवटामा त्यस्तो भएको छ है। त्यसले गर्दाखेरि चाहिँ अन्त फेरि हेरेर कमेन्ट गर्ने त्यस्तो त हुँदैन। अन्त त्यो भनेर चाहिँ मैले कमेन्ट चाहिँ कोही बेला बिचमा गरिहाल्छु, कोही बेला फर्स्टमा पनि अब हेर्दैछु है, मैले अन राखेको छु पनि भन्छु है। र धेरै धेरैको भिडियोहरू एकदमै राम्रो लाग्छ र तपाईँहरूको जस्तै भिडियो बनाउनु खोज्दैछु र तपाईँहरूको माया सपोर्ट पाउँदै जाउँ है। फेरि फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। आज चाहिँ मैले यो फ्रुट्सहरू खाएको है, अब किनभने म ड्युटी जानु हतार ढिलो हुन्छ है। र त्यसले गर्दाखेरि चाहिँ अब फेरि उयसमा पनि जानुपर्छ नि त, त्यो नयाँ ड्युटी गएर फेरि त्यो नयाँ नानीको घर गएर रेजिस्ट्रेसन गराउनुपर्छ। किन भन्दा अब त्यहाँनिर त्यो नानी नयाँ आएको छ है, उसको कतिवटा डकुमेन्ट्सहरू अब त्यो एपमा हाल्दाखेरि कतिवटा कुरोहरू मिल्दैन नि त। र बिचराहरूलाई कति अब सेन्टर आउँदै जाऊ, त्यो लिएर आऊ, त्यो लिएर आऊ, कति भन्नु, टाढो छ सेन्टरदेखि अलिक टाढै छ है, निकै अलिक तलै हो। त्यसले गर्दा चाहिँ म त्यहाँ पुगिदिन्छु, किनभने सेवा नै धर्म हो, धर्म नै सेवा हो है, मानव सेवा नै माधव सेवा भन्छ है। त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ पुग्नुपर्छ जस्तै हालतमा पनि। र म भिडियो बनाउने पनि छु, त्यहाँ गएको पनि बनाउने छु। यो अगाडि हुन्छ या त्यो अगाडि हुन्छ त्यो म भन्नु सक्दिनँ है। र म भिडियो हाल्ने नै छु। म भिडियो चाहिँ भ्याएको भ्याएको बेला बनाइ नै राख्छु है। अस्ति सिलगढी गएँ, सिलगढी गएको पनि मैले नाइटको चाहिँ हालेँ है, डेको हाल्नै पाएको छुइनँ है, डेको हाल्ने छु। अब त्यो पनि समय अनुसारले हुन्छ नि त, कोही बेला भ्याउँदैन, कोही बेला आफू बिसन्च हुन्छ होइन। तर साथीभाइले नबिर्सोस् भनेर चाहिँ भिडियो हाल्नै पर्छ भन्दै नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला। यो चाहिँ म खानु चाहिँ खान्छु, म फ्याल्दिनँ है, र बिस्तारै खानेछु है। र तपाईँहरूलाई चाहिँ यतिमै बाई बाई।